नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा अनि नयाँ ताजा खबर लिएर। दर्शकवृन्दहरू, सदा चाहिँ नयाँ नयाँ भिडियोहरू तपाईँ माझ लिएर आइसकेका छौँ भने हिजो मात्रै भएको एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध विच्छेद भएको छ। सम्बन्ध विच्छेद भएपछि एलिना चौहान कोर्टबाट रुँदै निस्किएकी थिइन् भने विष्णु सापकोटा पनि रुमालले आँसु पुछ्दै गाडीभित्र पसेका थिए। यो दृश्यहरू निकै भावुक भएको थियो भने एलिना चौहान र विष्णु सापकोटाको अदालतमा कतिखेर भेट हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। यानि कि विष्णु सापकोटा कसैलाई पनि थाहै नदिकन डिभोर्स प्रक्रिया गर्न अस्ट्रेलियाबाट नेपाल आएका थिए। यदि विष्णु सापकोटा नेपाल आएको थाहा भएको भए अहिलेसम्म उनी भाइरल भइसक्थे भने उनी सुटुक्क आएर विवाह सम्बन्धलाई तोडिएको कुरा जानकारीमा आएको छ भने हिजो मात्रै तोडिएको यो अहिले सामाजिक सञ्जालमा एलिना चौहानले खुलेर बोलेपछि मात्रै थाहा पाएको छ। सम्बन्ध विच्छेद लगत्तै एलिना चौहानले आफ्नो फेसबुक पेज मार्फत यस्तो स्ट्याटस लेखेका छन् जुन अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने कतिपय कलाकारहरूले एलिना चौहानलाई स्ट्रङ बन्न पनि अनुरोध गरिरहेका छन्। उनीहरूले लेखिएको सामाजिक सञ्जालमा यस्तो थियो, उनीहरूले जुन पूर्व पत्नी विष्णु सापकोटालाई लेखेकी थिइन्। प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईवटा एक बनाएको सेतो लगानको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन। अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरलाई होइन, जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीको रूपमा अधिकारीले मात्रै पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना भनेर एलिना चौहानले आफ्नो फेसबुक पेजमाथि विष्णुलाई यो पठाएको स्ट्याटस हो। दर्शकवृन्दहरू, यो एलिना चौहानले लेखेको आफ्नो फेसबुक स्ट्याटसमा तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो राय विचारहरू लेख्न भने नभुल्नुहोला।